यहाँनिर यसरी भन्छ मत्ती 7:15मा कि झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकामा भेडाको भेषमा आउँछन् तर भित्रीपट्टि चाहिँ डरलाग्दा बोसाहरू जस्ता हुन्छन्। प्रियजनहरू, आज हामी झुटो शिक्षाबाट बच्नुपर्छ। अब झुटो शिक्षा भनेको हामीले जसलाई ख्रीष्टलाई विश्वास गरेको छैन उहाँहरूलाई मात्रै तपाईँ अनि हामीले झुटो शिक्षा भन्न सक्दैनौँ। तर प्रियजनहरू, आज विश्वास गरेका मानिसहरूले पनि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको राज्यबाट चाहिँ हामीलाई बाहिर बनाउन सक्छ। त्यसले गर्दाखेरि आजको दिनहरूमा तपाईँ अनि हामीले वचनहरू सुन्दै गर्दाखेरि, वचनहरू हामीले अध्ययन गर्दै गर्दाखेरि अनि प्रभुको जनहरूले वचन प्रचार गरेको सुन्दै गर्दाखेरि तपाईँ अनि हामी धेरै होसियारी हुनुपर्छ। हालेलुया। अनि तपाईँ अनि हामीले चाहिँ आज परमेश्वरको वचनलाई आज तपाईँ अनि हामीले मनन गरेर परमेश्वरको वचनमा हामी रहिरहनुपर्छ। सबैभन्दा सजिलो कुरा झुटो शिक्षाबाट बच्नका निम्ति चाहिँ आफ्नो चर्चमा अगुवा लिडरले, आफ्नो पास्टरले, अभिषेक जनले जसरी वचन प्रचार गर्छ त्यो वचनलाई प्राथमिकता दिनुभयो भने चाहिँ तपाईँ झुटो शिक्षाहरूबाट बाँच्न सक्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ जहाँ सेवा गर्दै हुनुहुन्छ, जुन मण्डलीमा हुनुहुन्छ र त्यो पास्टर बाबाले जुन वचन प्रचार गर्नुहुन्छ, अगुवा लिडरले त्यो वचनलाई प्राथमिकता दिएर तपाईँ रहनुभयो भने तपाईँ झुटो शिक्षाबाट बाँच्नुहुन्छ। सजिलो कुरा है प्रियजनहरू। तर तपाईँ अनि हामीले धेरै त्यो खिचडी वचनहरू सुनेर खिचडी जीवनतिर हामी लाग्यौँ भने हामी सायद परमेश्वरको राज्यबाट ढल्न पनि सक्छौँ। अन्तको दिनमा प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन पनि भन्नुभएको छ वचनले। आमेन। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आज वचन सुन्नुपर्छ, वचन प्रचारेको वचनहरूलाई ग्रहण गर्नुपर्छ, तर हामीले छुट्याउनु पनि सक्नुपर्छ। आमेन। मत्ती 7:15 भन्यो, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकामा भेडाको भेषमा आउँछन् तर भित्रीपट्टि चाहिँ डरलाग्दा बोसाहरू जस्ता हुन्छन्। जब तपाईँ अनि हाम्रो घरमा, जब तपाईँ अनि हाम्रो परिवारमा, जब तपाईँ अनि हाम्रो मण्डलीमा जब त्यस्ता अगमवक्ताहरू जो पनि आउँछन्, तर हामीले त्यस्ता अगमवक्ताहरूलाई चिन्नुपर्छ। मिठो बोल्छ नि विश्वासीले, होइन? विश्वासीको कुरा गरौँ न, अन्य जातिहरू के मित्रहरूको के कुरा गर्नु। र प्रियजनहरू, त्यस्ता मानिसहरूले र त्यस्तो व्यक्तिहरूले अनि त्यस्तो अभिषेक जनहरूले चाहिँ आज मानिसहरूलाई चाहिँ गरिरहेको सङ्गतिबाट पनि बाहिर बनाउँछ, बसिरहेको बगलबाट पनि अलग बनाउँछ। तपाईँ मेरो मिल्ने मित्र भन्छ अनि तपाईँलाई सहयोग पनि गर्छ, तपाईँलाई सहयोग पनि गरेर उचाल्छ पनि, अनि तपाईँ मक्क पर्नुहुन्छ, कति राम्रो मान्छे हौ, साह्रै दामी मान्छे रहेछ, कस्तो है उहाँ त, त्यो फल्ना व्यक्ति त कति राम्रो भन्छ। तर तपाईँ अनि हामीले त्यसलाई चाहिँ स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ कि कस्तो खालको व्यक्ति हो। आजको दिनहरूमा यस्ता बसाहरू धेरै संसारमा निस्केको छ, यस्तो खालको व्यक्तिहरू निस्केको छ, मण्डली फुटाउँछन् अनि एकअर्काको मण्डलीमा आदेश गर्ने, त्यो बगललाई फुटाउने कामहरू आजको दिनहरूमा संसारमा गरिरहेको छ। यहाँ मात्रै होइन, संसारभरि त्यस्तो भएर आज चर्च चर्चमा धेरै विभाजनहरू आएको छ। र तपाईँ अनि हामीले चाहिँ आज बुझ्नुपर्ने कुरा के छ भनेदेखि आफ्नो अगुवा लिडरले भनेको वचन, प्रचारेको परमेश्वरको वचनमा रहेर, एक ठाउँमा रहेर परमेश्वरलाई धन्यवाद दिइरहनु भयो भने सायद तपाईँ अनि हामी बाँच्न सक्छौँ। त्यस्ता झुटा शिक्षाहरूबाट हामी अलग बस्नुपर्छ, त्यस्तो बसाहरूबाट हामी अलग बस्नुपर्छ। हालेलुया। त्यसैले गर्दा प्रभुले भन्नुभयो तिमीहरू चाहिँ के हो, भेडाहरू भनेर भेडाको बगलमा तुलना गर्नुभएको छ। कति मानिसहरूले मक्क पारेर तपाईँ अनि हामीलाई बहकाउँछ, तर भोलिको दिनमा फेरि त्यो व्यक्तिले छोडिदिन्छ, तपाईँ अनि हामीलाई उगालिदिन्छ। अनि तपाईँ अनि हामी जिन्दगीमा धेरै दुःखहरू पाउँछौँ, हामी जिन्दगीमा धेरै तपाईँ अनि हाम्रो तनावको जीवन जिउनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आज झुटो शिक्षाबाट बच्नको निम्ति चाहिँ सबैभन्दा पहिला कुरा आफ्नो पास्टर अगुवा लिडर जो हुनुहुन्छ उहाँले प्रचार गरेको वचन अध्ययन गर्ने, त्यो वचनलाई सुन्ने, मनन गर्ने अनि हो कि होइन भनेर प्रेरितहरूले जस्तो बाइबलमा गएर बाइबल खोलेर अध्ययन गर्ने र यदि सही छ भने आफ्नो अगुवा लिडरको अधीनतामा रहेर तपाईँले परमेश्वरलाई महिमा दिनुभयो भने तपाईँ अनि हामी झुटा शिक्षाहरूबाट बाँच्न सक्छौँ। आमेन। र त्यस्ता चोरी गर्ने, डाका गर्ने त्यस्ता बसाहरूबाट पनि हामी कुनै रीतिले हल्लिन सक्दैनौँ। र प्रियजनहरू, यस्ता मानिसहरू पनि खडा हुन्छ अरे। यस्ता मानिसहरू पनि तपाईँ अनि हाम्रो घरमा, तपाईँ अनि हाम्रो मण्डलीमा, तपाईँ अनि हाम्रो सेवकाई क्षेत्रमा उपस्थिति हुन्छ अरे। र यस्ता मानिसहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ भड्काउने कुराहरू गर्छ अरे। आमेन।
त्यसले गर्दाखेरि तपाईँ अनि हामी आज सतर्क रहनुपर्छ। झुट्टा अगमवक्ताहरू थियो भन्छ त्यो समयमा पनि, त्यो प्रेरितहरूको समयमा पनि झुट्टा अगमवक्ताहरू धेरै थियो भन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि आजको दिनहरूमा त हामीले संसारमा हेऱ्यौँ भने त्यस्ता अगमवक्ताहरू कति छन् है। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आज वचन सुनेपछि बाइबल खोलेर घरमा गएर बाइबल अध्ययन गर्नुपर्छ। हालेलुया। बाइबल हामीले धेरै अध्ययन गर्नुपर्छ है। सङ्गति आउनुभन्दा अगाडि प्रार्थनाहरू गर्नुपर्छ, प्रार्थनाको जीवन जिउनुपर्छ अनि चर्चमा प्रचारेको वचनहरूलाई ग्रहण गरेर अनि त्यो वचन आधारित तपाईँ हामी रहिरहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र प्रियजनहरू, आज धेरै मानिसहरूबाट तपाईँ हामी आज अलग बस्नुपर्छ, होसियारी रहनुपर्छ। यो मैले भन्नु खोजेको कुरा के छ भने साधारण विश्वासीको कुरा गरेको छुइनँ मैले यहाँनिर। प्रभुको दासहरूको, जनहरूको कुरा गरिरहेको छु जसले प्रचार गर्छन् र त्यस्ता मानिसहरूबाट आज तपाईँहरू एकदमै होसियारी रहनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। तपाईँको परिवारमा आएर कसले के भन्दैछ, कुन अगुवा, कुन पास्टरले तपाईँलाई कस्तो के भन्दैछ, कस्तो सल्लाह दिँदैछ र आफ्नो मण्डलीमा प्रचार गर्ने, दिनरात भोजन खुवाउने, आत्मिकी भोजन खुवाउने आफ्नो पास्टर बाबाले कसरी शिक्षा दिनुहुँदैछ, यसलाई तपाईँले चाहिँ जुदाएर चाहिँ अध्ययन गरेर बाइबलमा गएर अनि तपाईँले ती कुराहरूलाई छुट्याउनु सक्नुपर्छ। र कति मेरो मण्डलीहरू आज प्रभुले दिनुभएको जनहरूले झुटा शिक्षा र ती के भन्छ बोसाहरूको बारेमा नबुझेको कारणले गर्दा पनि मण्डली छोडेर गएर धेरै ठाउँ दुःख पाइरहेको देख्छु म। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले सही शिक्षा लिएर सही ठाउँमा रहेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ है, धन्यवाद दिनुपर्छ। र त्यस्ता मानिसहरूले चाहिँ तपाईँ अनि हाम्रो बदनामी पनि गर्छ अरे, जुन सत्यमा तपाईँ रहिरहनु भएको छ र त्यसको बदनाम पनि गराउँछ भनेर यहाँनिर भनेको छ। कुनै पनि व्यक्तिले तपाईँलाई साँच्चै नै आज आफ्नो मण्डलीमा गरिरहेको सङ्गतिबाट तपाईँलाई भड्काउने कुराहरू गर्दैछ, तपाईँहरूले गरेको सङ्गति त यस्तो हो, हामीले गरेको सङ्गति यस्तो हो, जसले पनि जुदाउँछ अनि जसले पनि क्रिस्टको बारेमा तर्क वितर्क गर्छ नि धेरै मानिसहरूले, त्यस्तो मानिसहरूबाट तपाईँ हामी अलग रहनुपर्छ। त्यो धेरै डिबेटहरू गर्छ नि विश्वासीहरूले होइन, अनि त्यस्तोहरूबाट चाहिँ तपाईँ हामी आज अलग बस्नुपर्छ। त्यस्तै कुराहरूमा लाग्दा लाग्दै तपाईँ हामी चाहिँ प्रभुबाट ढल्छौँ, प्रभुबाट टाढो हुन्छौँ र प्रभुबाट हामी जुन पाउने आशिषहरू पनि गुमाइ पठाउँछौँ। कि पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ अरे कि आउने समयहरूमा छली आत्मा र भूतप्रेतको आत्माहरू धेरै पस्छ भन्छ। छली आत्माहरू भनेको मान्छेलाई छक्क्याउने के, तपाईँ गरिरहेको कामलाई पनि होइन जस्तो गराउने है, अनि तपाईँले गरिरहेको भइरहेको ठाउँलाई पनि भड्काउने, यस्ता कुराहरू चाहिँ आज संसारमा धेरै भएको छ, फैलिएर गएको छ। प्रियजनहरू, तपाईँ अनि हामी एकदम सतर्क रहनुपर्छ र मण्डली आज एकदमै सतर्क रहनुपर्ने भएको छ। यी साउथ अस्ट्रेलियामा पनि तपाईँ अनि हामी धेरै सतर्क रहेर परमेश्वरलाई महिमा दिनुपर्ने परिस्थितिहरू आएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ र त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले धेरै कुराहरू जान्नुपर्नेछ यहाँनिर यो वचनद्वारा चाहिँ, अनि बुझ्नुपर्नेछ। र यहाँनिर के भन्ने भयो भने यहाँ झुट्टा बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ भनेर भन्नुभएको छ। त्यो चाहिँ मान्छेहरूलाई आकर्षित गर्ने कामहरू गरिरहेको हुन्छ। मान्छेहरूले चाहिँ कसो गर्दा चाहिँ त्यो मण्डलीलाई आकर्षित गर्न सकिन्छ भनेर उनीहरूले त्यो गरिरहेको हुन्छ। आजको दिनहरूमा विश्वास नगर्ने भन्दा पनि विश्वास गर्नेहरूसँग तपाईँ अनि हामी एकदमै सतर्क रहनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा। त्यसैले गर्दा म तपाईँलाई जहिले पनि भन्ने गर्छु, बाइबल अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। त्यस्ता अगुवा लिडरहरू अथवा त्यस्ता अभिषेक जनहरूलाई तपाईँले कसरी चिन्ने भन्दा चाहिँ उहाँको फलबाट तपाईँले चिन्नुहुन्छ। उहाँको रहनसहन, बसाइ, हावभाव कस्तो छ, तपाईँले त्यहाँबाट पनि मानिसहरूलाई चिन्नुहुन्छ। हालेलुया। तपाईँलाई एउटा मान्छेले राम्रो बोली गर्दै नै तपाईँले त्यो मान्छेलाई यो मान्छे राम्रो भनेर तपाईँले उसको जज गर्नु तपाईँले सक्नुहुन्न। मानिसलाई जज गर्नको लागि एकअर्काको लागि धेरै वर्ष लाग्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि एउटा मिठो शब्द बोल्यो भन्दा नै उसलाई जज गरेर यो मानिस चाहिँ असल रहेछ भनेर विश्वास गर्नु व्यर्थ हुन्छ। आजको दिनहरूमा तपाईँहरू सतर्क रहनुहोस् है, धेरै सतर्क रहेर सेवकाई गर्नुहोस्, धेरै सतर्क रहेर प्रभुलाई पछ्याउनुहोस्, धेरै सतर्क रहेर प्रभुको राज्यमा अगाडि बढ्नुहोस्। बाइबल अध्ययन गरेर अनि वचन प्रचार गर्ने, त्यसपछि फेरि गएर संसारमै डुब्ने अगुवाहरू छ भने त्यस्ता अगुवाहरूबाट तपाईँ अनि हामी अलग रहनुपर्छ। आजको दिनहरूमा त्यस्तो अगुवाहरूको अधीनतामा धेरै विश्वासीहरू धेरै ठाउँ बसेर सङ्गति गरेको मैले देख्छु। र प्रियजनहरू, आज तपाईँ अनि हामीलाई परमेश्वरको वचनले मक्क नपारोस्, तर परमेश्वरको वचनले तपाईँ अनि हामीलाई छाँटकाट गरोस्। आमेन। छाँटकाट गरोस् र हामी चाहिँ बाँचेर परमेश्वरलाई महिमा दिन सकौँ। र आज उहाँको फलहरू भनेको त्यही हो, उहाँको होलिनेस, उहाँको पवित्रता भनेकै त्यही हो। र हामीले चाहिँ उहाँको पवित्रता अनि उहाँको चालचलनबाट हामीले चाल पाउने हो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूले तपाईँलाई केही कुरो भन्दै हुनुहुन्छ भने तपाईँले त्यस्तो व्यक्तिहरूको कुराहरूलाई इन्कार्नु पर्ने हुन्छ। त्यस्ता फुटहरू ल्याउने, बाधाहरू ल्याउने मानिसहरूबाट अलग्गै बस्नु भन्छ। तपाईँको अगुवा लिडर कति ठाउँ मान्छेले बोलाउनुहुन्छ, इन्भाइट गर्नुहुन्छ, म जाँदिनँ, किनभने त्यो समूहमा रहनु नै उचित हुँदैन, त्यो समूहमा संलग्न हुनु नै उचित हुँदैन। त्यसले गर्दाखेरि म कति ठाउँ जाँदिनँ। अनि कति ठाउँ जानुहुन्छ होला, त्यो समौदो, त्यो जमघटमा तपाईँले आफ्नो पास्टर बाबालाई देख्नुहुन्न। किन भन्दाखेरि त्यहाँ बस्नु उचित र त्यहाँनिर उपस्थिति हुनु उचित हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी बाइबल पढ्ने मान्छेले र प्रभुको वचन पढ्ने मान्छेले प्रभुको वचनलाई शिरोपर गरेर रहनुपर्छ। आमेन। परमेश्वर 7:15देखि 20सम्म तपाईँले पढ्नुभयो भने यहाँ झुटा शिक्षाहरूको बारेमा अनि बोसाहरू भेडा लुट्नेहरूबाट बारेमा यहाँनिर राम्रोसँगले दिएको छ। र तपाईँ अनि हामीले एकअर्कालाई पनि प्रोटेक्ट गरेर राख्नुपर्छ। त्यो तपाईँ अनि हाम्रो जिम्मेवार हो। आजभन्दा 3-4 वर्ष अगाडि एकजना व्यक्तिले मलाई भन्नुभयो, प्रभुको दासले, तपाईँहरूले त नबुझिकन बप्तिजम दिँदो रहेछ, हामी चाहिँ एकदमै बुझाएर बप्तिजम दिन्छौँ। त्यो व्यक्तिले बप्तिजम दिएपछि कहिले फर्किँदैन फेरि संसारतिर भन्नुभयो। होइन, कस्तो खालको बप्तिजम दिनुहुँदो रहेछ तपाईँहरूले, साँच्चै नै खतरा दिनुहुँदो रहेछ भनेर मैले भन्दै थिएँ। अनि साँच्चै नै उहाँले है बप्तिजम गरेको व्यक्तिलाई लगेर फेरि दोस्रोपल्ट बप्तिजम गराउनु भयो। फकाइ फुलाइ हरेक कुरो लालच देखाएर बप्तिजम गराउनु भयो। बप्तिजम गरेको 2 दिनमा त्यो मान्छे त्यो चर्चमा कहिले पनि गएन, त्यो देखाइ परेन त्यो समूहमा, अहिलेसम्म छैन। अनि एक दिन फेरि त्यही मौकामा मैले त्यो अगुवालाई भेटाएँ। पहिले त बुझाएर बप्तिजम दिनुभएको सङ्गति निरन्तर छ होला नि भन्दाखेरि बोल्नु भएन। प्रियजनहरू, आज तपाईँ अनि हामीले धेरै कुराहरू निहाल्नुपर्छ। मानिसले कसरी तपाईँसँग डिलिङ गर्दैछ है, व्यवहार गर्दैछ, तपाईँले बुझ्नुपर्छ। धेरै तपाईँको घरमा त्यस्ता व्यक्तिहरू आउनु थाल्यो भनेदेखि तपाईँ सतर्क रहनुहोला। त्यस्ता व्यक्तिहरूले तपाईँलाई परमेश्वरको राज्यबाट लडाएर गिराएर तपाईँलाई नापत्ता बनाउन सक्छ। सबैभन्दा पहिला तपाईँहरूले आफू आफूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ दिनु बाइबल अध्ययन गर्नु। हालेलुया। दिन प्रतिदिन तपाईँ अनि हामीले परमेश्वरको वचनलाई अध्ययन गरिरहनुपर्छ। त्यस्ता कुराहरूबाट बच्नका निम्ति चाहिँ अनि हामी बच्न सक्छौँ, हामीले सत्य कुरा जानेका हुन्छौँ। अनि सबै कुरा परीक्षण गर्नुपर्छ। सबै कुरा तपाईँ अनि हामीले टेस्ट गरेको हुनुपर्छ, के हो कस्तो हो। तपाईँ अनि हामी सानो कुरोमा मक्क पर्नु हुँदैन। प्रेरित 17 अध्यायको 11 पदलाई भन्छ, यहाँका यहुदीहरू थेसलोनिकीहरू भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुक साथ वचन ग्रहण गरे र ती कुराहरू त्यस्तै हुन् कि होइनन् भनी दिनु धर्मशास्त्र छानबिन गर्थे। कति मजाको वचन छ है। र यो वचन तपाईँले राम्रो पढ्नुभयो भने यहाँबाट बुझ्नुहुन्छ है। परमेश्वरको वचनमा गएर छानबिन गर्थ्यो अरे, त्यो सही हो कि होइन त्यो प्रचारेको वचन भनेर चाहिँ उनीहरूले छानबिन गरिरहन्थ्यो अरे। एकदम मजाको वचन छ यो। आज तपाईँ अनि हामीले पनि प्रेरित 17 अध्यायको 11 पदले भने अनुसार तपाईँ अनि हामीले विश्वासी भएपछि गर्नु सक्नुपर्छ। बाइबल एकदम पढ्नुहोस् घरमा। तपाईँ अनि हामी प्रभुको दोस्रो आगमनको नजिक नजिक छौँ। तपाईँ अनि हामी नजिक नजिक छौँ। अब त्यो दिन त तपाईँ अनि हामीलाई थाहा छैन। हालेलुया। त्यो दिन त तपाईँ अनि हामीलाई थाहा छैन, तर तपाईँ अनि हामी नजिक छौँ। संसारको घटनाले बताइराखेको छ। र तपाईँले अब पनि बाइबल अध्ययन गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, परमेश्वरको नजिक जानुहुन्न भने तपाईँ अनि हामी गुम्छौँ। त्यसले गर्दाखेरि अब यो दिनहरू एकदम नजिक आएको छ, छेउछेउमा आइपुगिसकेको छ। र संसारको घटनाले बताउँछ। अनि तपाईँ हामीले बाइबल अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आत्मिकी भएर जिउनुपर्छ। र यदि तपाईँ अनि हामीले त्यसो गर्न सक्यौँ भनेदेखि हामीलाई गाह्रो छ जिन्दगीमा। अब यो आउने दिनहरूमा अब हामीले एकअर्कालाई खोज्ने समयहरू पनि छैन अबको दिनहरू भनेको है। आज तपाईँ अनि हामी आफू आफू परमेश्वरमा अगाडि लगनशील भएर बढ्नुपर्ने समयहरू आएको छ। हामी फलबाट त्यस्ता मानिसहरूलाई हामी चिन्छौँ।
र तपाईँलाई मैले सतर्क गराइदिएको हल्का वचन बोलेर मण्डलीलाई, तपाईँहरू सतर्क भएर रहनुहोस्। अबको दिनहरूमा एकदम सतर्क भएर रहनुहोस्। हालेलुया। र प्रियजनहरू, तपाईँ अनि हामी आज सतर्क भएन भने तपाईँ अनि हाम्रो जीवनमा गाह्रो छ। अनि तपाईँ अनि हामीले आजको दिनहरूमा यो सेवकाई क्षेत्रलाई एकदमै प्राथमिकता दिनुपर्छ। वचन सुन्नुमा, प्रार्थना गर्नुमा, सङ्गतिमा भेला हुनु कहिले पनि तपाईँ अनि हामीले चाहिँ त्योबाट टाढो हुनु हुँदैन। तपाईँ अनि हामी त्यसमा रहिरहनुपर्छ। वचन अध्ययन गर्नुहोस्, प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्, एकदमै प्रार्थना गरिरहनुहोस् प्रियजनहरू। र जति तपाईँले प्रार्थना गरिरहनुहुन्छ त्यति नै पवित्र आत्माले तपाईँको जीवनमा काम गर्छ, त्यति नै माथिबाटको बुझाइ तपाईँको जीवनमा आउँछ।